नमस्कार। यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार टक्र्याउँदछु। मैले यो फेसबुक लाइभ गर्नुको कारण तपाईहरूलाई एउटा महत्त्वपूर्ण कुराको पर्दाफास गर्नु हो। म चाहन्नथेँ यस्ता कुराहरू गरौँ कि समाजले आफै बुझुन् र बिस्तारै यस्ता किसिमका गतिविधिहरू निष्क्रिय भएर जाउन्। त्यो देखिनँ। हाम्रो समाजमा हामीहरू यस्ता कुराहरूले हजारौँ व्यक्तिहरू पीडित छौँ। एउटा फेक फेसबुक आइडी मार्फत व्यक्तिको चरित्र हत्या गर्ने, नेपाली समाजमा विभाजन ल्याउन खोज्ने, दाजुभाइ साथीभाइ इष्टमित्रहरूमा भ्रम पैदा गरेर उनीहरूबीच मनमुटाव फाटो ल्याउन खोज्ने, व्यक्तिका एकदमै गोपनीयता अथवा भनौँ त्यस्ता कुराहरू जोडेर श्रीमान श्रीमतीहरूबीच एक किसिमको फाटो ल्याउन खोज्ने त्यस्ता तत्त्वहरू हाम्रो समाजमा नै रहेका छन्। मलाई यो कुनै रहर थिएन, यो मेरो बाध्यता रहन गयो। म पनि एउटा सोसल एक्टिभिस्ट भन्न रुचाउँछु आफूलाई र बेला बेलामा मनमा लागेका कुराहरू निर्धक्कका साथ गर्छु र कसैले त्यसमा कमेन्ट, रचनात्मक क्रिटिसिजम, कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्छ भने त्यसलाई म एन्सर दिन्छु। यो होइन कि छद्म भेष धारण गरेर मानिसलाई विभिन्न आरोप लाउने, आक्षेप लाउने लगायतका कार्यहरू गर्छु। मनमा लागेको कुरा यो तपाईँको फ्रिडम अफ स्पिच हो, तर के छ भने आफ्नो स्वतन्त्रता उपयोग गर्दाखेरि अर्काको स्वतन्त्रता पनि मा दखल अथवा हानि पुर्याउनु हुन्न। म बेला बेलामा सामाजिक, राजनीतिक लगायतका कुराहरूमा केही कुराहरू आफूले मनमा लागेको जुन शैलेश दाईको भनाइ राख्दाखेरि मनको आदेश मनादेश भनिन्छ, त्यो म राख्ने गर्छु र त्यसमा विभिन्न कमेन्टहरू पनि आउँछन्। त्यसलाई त्यही किसिमले मैले सकारात्मक रूपमा लिन्छु। तर जब व्यक्तिको चरित्र हत्या गर्न नै लागि पर्छन्, त्यो पनि छद्मवेशीहरूले, त्यो कुरा सही हुँदैन। धेरैभन्दा धेरै हामी पीडित भएका छौँ र पछिल्लो पीडित म आफै हुँ। अहिले यो सोसल मिडियामा अब हार्दिक बधाई, हार्दिक श्रद्धाञ्जली यस्ता कुराहरू विविध आउने गर्छन्। यो पछिल्लो घटनाक्रमलाई म जोड्न चाहन्छु। एउटा त्यस्तै किसिमको तस्बिरमा माला लगाएको प्लस अर्कै फन्टमा हार्दिक बधाई लेखेको रहेछ। मेरो भ्रम भनौँ, मेरो आँखाको भ्रम, मैले त्यो तस्बिर अथवा भनौँ त्यो भ्रमले गर्दाखेरि एक्कासी दिमागले हार्दिक श्रद्धाञ्जली पढ्न पुगेछु। त्यो हार्दिक श्रद्धाञ्जली पढ्न पुगेपछि मान्छेहरूले चाहिँ राम्रो किसिमको तस्बिर राखौँ, यस्तो बढाइ चढाइ नहोस् भनेर एउटा समाजमा सेन्स अफ ह्युमर आओस् र राम्रो किसिमले यस्ता कुरा राखौँ भनेर मैले हार्दिक बधाई लेखेको रहेछ, हार्दिक श्रद्धाञ्जली पढेछु, मुटु ढुक्क फुलेर आयो, बिहान बिहानै हैट भनेर एक किसिमको यो सेन्स अफ ह्युमर मैले राख्न खोजेको थिएँ। त्यति भयो, कुरा सक्यो। त्यसमा कमेन्टहरू आए, मसँग साथी नै नभएका मान्छेहरूले विभिन्न एकदमै कमेन्ट गर्न थाले। त्यसलाई मैले मेटाउने काम गरेँ र मैले उनीहरूलाई केही छ भने राम्रो तरिकाले गर्ने, तर नराम्रो व्यक्तिमा चाहिँ आउनु हुँदैन। अब एक्कासी त्यस दिन के भएको रहेछ भने एनआरएन एनसिसी युएसएले चाहिँ केही व्यक्तिहरूलाई केही पदहरूमा मनोनित गरेको रहेछ। तिनीहरूको सोच गन्दगी सोच हो कि के हो त्यो मलाई थाहा हुन सकेन, तर उनीहरूले चाहिँ त्यो उनीहरूलाई जोडेको जस्तो लागेर त्यसपछि ती विशेष व्यक्तिका विशेष भातेहरूले मलाई तथानाम लेख्न थाले। मैले त्यही किसिमले जवाफ दिन थालेँ र हुँदा हुँदा मलाई थाहा पनि थिएन, मलाई टेक्सासबाट मेरो एकजना साथीले एउटा सक्कली हो कि नक्कली सिधा कुरा हो, त्यसले त तेरो बारेमा त तथानाम लेखेको रहेछ भनेर भनेको देखेपछि उसले मलाई लिङ्क पठाइदियो। लिङ्क यही छ, म तपाईँहरूलाई देखाउँदैछु। अब यसमा स्क्रिनसट गरिएको रहेछ र त्यो जुन व्यक्ति हो, त्यो व्यक्तिलाई मैले मेसेजमा ओइ खाते के भनिस् अरे भनेर मैले लेखेको, त्यसको स्क्रिनसट र त्यसमा चाहिँ के लेखेको रहेछ भने, तिमीहरूले नछुनु पर्ने गन्दगी छोएछौ, जनाई फेरेर सुनपानी छर्केर शुद्ध हुनु, यस्ता मुला ब्याइजतीले लेखेको कसले हेर्थ्यो र कमेन्ट हान्नु परेथ्यो। अर्काले जाँड खुवाएर नै उचालेको भरमा दुई दुई पटक एनआरएनको रकम हसुर्न पाइन्छ कि भनेर चुनाव उठ्यो, आलु खायो। यो कुलङ्गार नर्वेबाट उपद्रो गरेर भागेर आएको, नर्वेबाट नभागेको भए यसलाई उतै गु खुवाएर चाकमा सिउडी घुसारिदिने थिए। नर्वेका जो नेपालीलाई सोधे पनि हुन्छ। यो भकुल्लेका नातेदार जनसम्पर्क समिति न्युयोर्क एनआरएनसी क्याम्पेन जय नेपाल रवि भाले बादल थापाहरूको बलबुतामा यसपालि पनि रियाल चुहाउँदै चुनावमा उडोमुन्डो भइगयो। बधाई खान यसको खप्परमा कहिले नपाएको हुनाले सपनामा पनि बरबराउँदै मनपरी लेख्छ। बधाई र श्रद्धाञ्जली पनि छुटाउन नसक्ने जड्याको यो पोस्टमा कसैले ध्यान नदिँदै बेस्ट भनेर सिधा कुरा पोस्टेड इन एनआरएन अमेरिकी सहयोगी सञ्जाल, यो सञ्जालमा हालिएको भन्ने कुरा आयो। त्यसपछि यो भाषा लेखाइ यो एनआरएन अमेरिकी साझा सञ्जाल भन्ने साथ मैले तुरुन्तै निचोड निकालिहालेँ, किनभने हरेक अपराधीले कुनै कुनै किसिमका यस्ता अपराधहरू गरिसकेपछि कुनै त्यस्ता किसिमका प्रमाणहरू छोडेको हुन्छ र मैले पनि त्यही थ्योरी अपनाउँदै मैले तत्कालै त्यो व्यक्तिलाई फोन गरेर तत्कालै त्यो व्यक्तिलाई पहिला मेसेज गरेँ, गर्न सक्छस् भने सिधा अगाडिबाट प्रहार गर, पछाडिबाट होइन। त्यसपछि मलाई असह्य भयो। त्यसपछि मैले कलै गरेर भने, तैँले नछुने मान्छेलाई छोएर देखाइस्, तँलाई एक्सपोज गर्छु म भनेपछि, ए ब्रदर ल के भन्नुभएको, के म त्यस्तो मलाई त केही थाहा छैन त के भन्दै हुनुहुन्छ भन्ने किसिमका अनभिज्ञता त्यस्ता किसिमका कुराहरू गर्यो। त्यसपछि मैले मनमा नै के सङ्कल्प गरेँ भने संसारमा असम्भव भन्ने चिज केही छैन। म आज होइन, भोलि होइन, पर्सि म जसरी भए पनि यसलाई नकाब, यसको नकाब उतारेर छाड्छु भनेर मैले त्यतिखेरै सङ्कल्प गरेँ। सङ्कल्प गरिसकेपछि मैले मेरो एकजना साथी जो नेपालमा हुनुहुन्छ यस्तै कम्प्युटर सम्बन्धी, मैले उहाँसँग भलाकुसारी गरेँ र मैले सकेसम्म र मैले एक किसिमको त्यसलाई तुरुन्तै मैले खास चाहिँ यो यसले चाहिँ एउटा एक किसिमको समाजमा भाइरस फैलाउँछ भनेर मैले फेसबुकलाई रिपोर्ट गरेँ। फेसबुकलाई रिपोर्ट गरेको करिब एक घन्टापछि यो पेज डिएक्टिभ भएको कुरो फेसबुकको त्यो जुन मैले मेसेन्जर मार्फत त्यहाँ देखिहालेँ। मैले लागेँ फेसबुकले यसलाई कुनै आइडी माग्दैछ के माग्दैछ भन्ने किसिमको देखेँ। र मलाई के लाग्यो भने जब यसरी मैले गरिसकेपछि यो कि यसले डरले डिएक्टिभ गर्यो कि त्यो फेसबुकको रिपोर्टको कारणले गर्दाखेरि यस्तो भयो भन्ने मलाई लाग्यो। त्यसपछि मैले अब सोचेँ अब यो गयो भन्ने लाग्यो र त्यतातिर अरू ध्यान दिनै पाइनँ, किनभने कहिलेकाहीँ अब त्यस्तो हुन्छ। अनि त्यसपछि करिब 4-5 दिनपछि एक्कासी फेरि यो फेसबुक यो एक्टिभ भयो। एक्टिभ हुने साथ त्यसपछि मैले मेरो एकजना साथी सँग सम्पर्क गरेँ र सम्पर्क गरिसकेपछि यिनीहरूले पनि एउटा त्यस्तो प्रमाण छोडेको पत्ता लागिहाल्यो। पत्ता लाग्ने साथ सर्वप्रथम नियन्त्रणमा आयो। नियन्त्रणमा आइसकेपछि वास्तविक यी सबै कुराहरू हामीले उजागर गऱ्यौँ र यसमा प्रत्यक्ष रूपमा जसलाई मैले भनेको थिएँ त्यही मान्छेको हात रहेछ, एक नम्बर एक। र त्यो मान्छेलाई चाहिँ लेखेर पठाउने अर्को मान्छे रहेछ, त्यो चाहिँ टेक्सासको, एउटा मेरील्यान्डको अर्को टेक्सासको। टेक्सासकोले भयभरको गर्ने, लेख्ने ओर्ने, अनि त्यसपछि मेरील्यान्डको त्यो व्यक्तिलाई पठाउने, अनि पठाइसकेपछि उसले हाल्ने, अनि त्यसमा चाहिँ अब कुनै किसिमका अब अथवा भनौँ कुनै कमेन्टहरू आयो भने दाजै यसमा चाहिँ अब कमेन्ट के गर्ने त्यो म तपाईँहरूलाई सबै अब देखाउँछु। अब म तपाईँहरूलाई के देखाउँछु भनेपछि सर्वप्रथम नियन्त्रणमा लिने साथ मैले के गरेँ भने यो भएभरको कुराहरू मैले डाउनलोड गरेँ, किनकि यी अपराधीहरूले प्रमाण जतिखेर पनि मेटाउन सक्छन्, यो अपराधी यो मानसिकता भएका मान्छेहरूले गर्न सक्छन् भनेर मैले प्रमाण मेटाएँ। र प्रमाण मेटाउँदै गर्दाखेरि जो प्रमाण मेटाउँछन् भनेर मैले डाउनलोड गर्न थालेँ सबै कुराहरू। र डाउनलोड गर्दाखेरि सबै उनीहरूको 101 कुन कुन ठाउँबाट लगइन गरेको, कुन कुन फोन युज गरेको, कुन घरबाट युज गरेको, सबै त्यस्ता सबै आइपी एड्रेसहरू मैले फेला पारेँ र ती स्वयं व्यक्तिहरूका त्यहाँ म्यासेजहरू मैले फेला पारेँ, जुन म तपाईँहरूलाई केही क्षणमा देखाउँछु। र यो तपाईँलाई देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँ अब। यसरी मैले तुरुन्तै नियन्त्रणमा लिइसकेपछि मैले नै लेखेँ यहाँ, हरेक अपराधीले एउटा प्रमाण छोडेको हुन्छ। म तिमीहरू जस्तो बदमास होइन। I told you on phone I will expose you. I knew it was you but was looking for proof. Texas and Maryland NRN connection. Jay Nepal, good night. त्यसपछि यिनीहरूले आक्रमण गरेका मान्छेहरू रबिन बज्राचार्य, त्यसपछि एउटा स्वयं म हो, त्यस्तै यिनीहरूले ज्ञानेन्द्र कार्की, यो नेपाली जनसम्पर्क समिति अमेरिका डालासले एनएसटीमा आफ्नो छोरालाई सदस्यमा उम्मेद्वार बनाएर भए पनि निर्वाचन गराइ छाड्ने भए, अध्यक्षलाई निर्भर भइसकेका छन्, महासचिव, यी यस्ता यावत कुराहरू हाल्न थाले। त्यसपछि जुन यो भनौँ न यिनीहरूले जुन आफू अनुकूलका र विरोधीहरूलाई गिराउने किसिमका त्यस्ता कुराहरू हाल्न थाले। राजु छेत्रीको पनि गरिसकेपछि त्यसमा गर्न थाले। त्यस्तै विभिन्न छन्। यसमा म तपाईँहरूलाई अरू अरू देखाउँछु यहाँ, किनभने यहाँ धेरै कुराहरू छन्। कृष्ण लामिछाने ज्यूको स्क्रिनसट गरेर बिचरो कृष्ण लामिछाने र कृष्ण उप्रेती, कृष्ण केसीप्रति दया जागेर आयो। आइसिसी सदस्य बनाउँछु भनेर काम छोडेर कुमार पन्तको डाइपर चेन्ज निर्वाचन नहुन्जेल जारी रह्यो। जब कुमारले चुनाव जिते प्रभु थापाजीका डाइपर चेन्ज गर्ने 5 जना र विष्णु सुवेदीको डाइपर चेन्ज गर्ने एकजनालाई कुमारजीले घोक्रा समाउँदै आइसिसी सदस्य बनाए। अहिले लास्टमा लामिछाने र केसीको तापक्रम 111 डिग्री चढेको छ। यी दुईको तापक्रम कम बरबराट छैन। यी सबै कुराहरू लेखेको। त्यस्तै यहाँ लेखेको छ, हिजडे केसीले त त्यो पद सुँघ्न पनि पाएन। मोरा किस्नेहरूले डाइपर चेन्ज त गरे कुमारजीको, तर क्रिम नलगाई डाइपर चेन्ज गर्नाले वातावरण दुर्गन्धित परे। ल हेर्नुहोस् त मान्छेहरूलाई कतिसम्म गिरेर यहाँ लेखेको छ। त्यस्तै आइसिसी मेम्बर बनाइदिने शर्तमा यहाँ मानिसहरूको पिक्चरहरू राखिएको छ। विभिन्न पिक्चरहरूमा यिनीहरूले गरेका छन्। त्यस्तै अरू अरू छन्। अब त्यस्तै यसमा चाहिँ कुल र केशवको ब्याज लगाएर कुमारको मासु चाट्ने, कुमारलाई भोट हाले, केशवलाई धुलो चटाए, काङ्ग्रेसी चरित्र, तिनीहरू अमेरिकामा बस्ने नेपाली काला काङ्ग्रेस लगायतका यी सबै कुराहरू तपाईँहरूले देख्नुभयो। अनि त्यस्तै विभिन्न व्यक्तिहरूको यो लेख्नुहुन्छ भन्दै गरिरहेछन्। यस्तै बोकाको मुखमा कुबिन्डो, राजन त्रिपाठीलाई आरसी पचेन देखाउन थाले औकात भन्दै टुडे खबरको लिङ्कहरू पनि यसरी सेयर गरे। त्यस्तै अब यहाँनिर चाहिँ अर्को के लेखेको छ भने, दाई नमस्कार भन्दै आइन् एउटा काठमाडौँबाट, उसले पहिल्यै भने मेरो नाम नसोध्नु, थर नलेख्नु। त्यस्तै यसमा चाहिँ विभिन्न यी कुराहरू छन्। यी कुराहरूले चाहिँ जे होस् एउटा परिवारमा पनि अप्ठ्यारो पार्ने किसिमको, भोलि परिवारमा आउँदाखेरि अब त्यस्तै छ, परिवारलाई नै भाँड्ने, साथीहरूलाई नै भाँड्ने किसिमका छन् एक किसिमका लेखहरू। त्यस्तै यो बिस्तारै पर्दाफास हुँदै अहिले यो कसले लेखेको त्यो मान्छेको अब म उसैको मेसेन्जरबाट म देखाउँछु, उसैको मेसेन्जरबाट आएको। त्यस्तै अर्को एउटा लेखेको छ, एनआरएन सल्लाहकार तथा कुमार पन्तको अमेरिकी प्रमुख दलाल हरिबोल भण्डारीले टेक्सासको नामुद जडिया गोविन्द कुमार श्रेष्ठको प्लेन भाडा कोठा मासु सायद भनौँ न यी यावत गाली गलौज, धेरै जसो चाहिँ यी गाली गलौजहरूमै छन् यी कुराहरू। त्यस्तै विभिन्न अरू अरू कुराहरू पनि जोडिएका छन्। यसमा चाहिँ अब सबै किसिमलाई अब गाली गरिएको छ। एउटा काङ्ग्रेसी अन्तर्घाटी पहिलो बाटोबाट कम्युनिस्टको नेतृत्वमा सल्लाहकार नियुक्ति हुन्छ भने ऊ कुन स्तरको दलाल हो। त्यस्तै अरू कुरा छन्। अब म तपाईँहरूलाई मूल तिर लान्छु। यसमा चाहिँ तपाईँहरूले जस्तै यो देख्न सक्नुहुन्छ, यो पिक्चर चाहिँ कुन ठाउँबाट हालियो र कुन घरबाट हालियो अथवा कसले हाल्यो, त्यो देख्न सकिन्छ। यहाँ लायन प्रभु थापालाई पनि गरिएको छ, प्रभु थापा नेपालीलाई। उहाँमाथि चाहिँ ए प्रभु थापा, तिम्रो एकीकृत कम्युनिस्ट पार्टीबाट निष्कासित, तपाईँ खुलित अध्यक्ष, तिमीलाई लाज लाग्दैन भनेर एक किसिमको यो व्यक्तिवादी कुराहरूमा आइएको छ। अब म तपाईँहरूलाई यो गर्छु। अब जब मैले डाउनलोड गरेँ, डाउनलोड गरिसकेपछि तपाईँहरूको सबै कुराहरू यसरी आउँछ, तपाईँहरूलाई म देखाउँछु। अब यसले चाहिँ यो संसारमा एउटा कुरा के छ भने जुन किसिमको कुराहरू इन्टरनेटमा लेखिन्छ त्यो पसेपछि पस्यो, त्यो मेटेर मेटिँदैन कुनै पनि हालतमा। अब यो सिधा कुरा जुन भनिएको छ तपाईँलाई म देखाउँ, यो सिधा कुरा भन्ने यसको चाहिँ अब मैले सबै डाउनलोड गर्दाखेरि अब यसमा चाहिँ के के छ भने एबाउट you, AIDS, वेबसाइटको बारेमा, कमेन्ट, इभेन्ट्स, लाइक रिएक्सन को कोलाई गरेको छ, फ्रेन्डहरू को कोलाई बनाएको छ, अब को कोले रिक्वेस्ट पठाए, को को कसको फेसबुक रिजेक्ट गरियो, को कोलाई फेसबुकबाट हटाइयो, को कोलाई फेसबुक रिक्वेस्ट पठाइयो, अनि यो फ्रेन्डहरूको लिस्टमा को को छन्। अब म तपाईँहरूलाई देखाउँछु, ल हेर्नुहोस्, फ्रेन्डहरूको लिस्टमा भएका मान्छेहरू। एउटा कुरो म यसैमा के जोड्छु भने तपाईँहरूलाई अब कहिले कति बजे यिनीहरूलाई फ्रेन्ड बनाइयो ती कुराहरू पनि छन्। जस्तै विश्व बास्तोलाजीको यहाँ नाम देख्न सकिन्छ, नन्द गर्बुजा, त्यस्तै निरु खड्का, मिङमार शेर्पा, रामहरि अधिकारी, डिसेम्बर 23 12:03 बिहानको समयमा यसरी गरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कुराहरू कहिले लुकेर लुक्दैन अहिलेको आधुनिक दुनियाँमा यो कुराहरू। त्यस्तै अहिले फेसबुक रिक्वेस्टहरू को कोले पठाएको रहेछ त्यसमा चाहिँ देख्न सकिन्छ। मेलिना खनाल भन्नेले जुन 19मा, कमला गौतमले जनवरी 17मा, उषा कार्की, इन्दिरा त्रिपाठीले जुन 14मा 7:01मा, यी यसरी भनेको मतलब कुनै पनि कुराहरू यो लुकेर लुक्दैन र यो कुरा सबै कुरा देखिन्छ र त्यो त्यहाँ बसिरहेको हुन्छ। अब को कसको फ्रेन्ड रिक्वेस्ट रिजेक्ट गरिएछ भन्दाखेरि यसरी फेसबुक यिनीहरूको चाहिँ रिजेक्ट गरिएछ र कति बजे कति तारिक यो सबै कुरा आएको हुन्छ। त्यस्तै अब तपाईँहरूलाई म भनौँ यसमा चाहिँ अब म्यासेजेसहरू अब हेर्नु त ल। अब अर्काइभ म्यासेजमा अब यो एउटा तपाईँहरूलाई म्यासेज देखाउँछु। यहाँनिर चाहिँ एउटा ग्रुप क्रिएट गरिएको रहेछ। अब यो ग्रुपमा खोल्दैछु तपाईँहरूलाई देखाउनको लागि। यो ग्रुपमा चाहिँ यो ग्रुप क्रिएट गरिएको रहेछ यही सिधा कुरा भन्ने नाम मार्फत अक्टोबर 10 2019 11:47मा। र यो ग्रुपमा चाहिँ उनीहरूले को कोलाई राखेका रहेछन् भने सञ्जय थापा, कमल ओझा, बाला घिमिरे, लायन प्रभु थापा, टेक गुरुङ, भीम कार्की, प्रकाश अधिकारी र अच्युत सिग्देल अच्युतलाई उनीहरूलाई राखिदिइसकेपछि अब यसमा चाहिँ त्यही अघि जुन हामीले पढ्यो प्रभु थापालाई एउटा व्यक्तिगत कुरा राखियो। त्यसपछि यो ग्रुपमा डिस्कस हो। अब त्यसपछि अरू डिस्कस के भयो त्यो उहाँहरू नै जान्नुहोस्। तर के भएछ भने यसमा चाहिँ लेखिएको छ, सिक केही कुरा इमान जमान राजनीतिक रूपमा सफल ओएनएफ अध्यक्ष सञ्जय थापाजीसँग अझै पनि आधिकारिक व्यक्तित्व उहाँलाई नै मानिन्छ, भुक्न बन्द गर नत्र जिब्रो सिब्रो सिङ्कमै जाला, यस्ता किसिमका शब्दहरू प्रयोग गरियो र आफू बाहिरियो। अब के भयो यसमा, अब एकलाई उचाल्ने अर्कोलाई पछार्ने गरियो र सायद हुनसक्छ उहाँहरू साथी हुनुहुन्छ उहाँहरू सबैजना, र एक आपसमा त्यो भ्रम यसले गरेको कि उसले गरेको कि हो त्यस्ता किसिमका भ्रमहरू सृजना गर्न खोजियो। यो मैले एउटा अर्काइभमा देखेको, अर्काइभमा यी कुराहरू हालेको छ। त्यसमा अब अर्को अरू म्यासेजहरू, अब म्यासेज रिक्वेस्टहरू मैले जब मलाई गरियो त्यतिखेर मैले यो कसले गरेको रहेछ भनेर मैले अर्कै कुराहरू अपनाएको थिएँ। त्यो भनेको चाहिँ एक किसिमको मैले एउटा लिङ्क पठाएको थिएँ। यदि भुलवश जनवरी 6 को घटना हो यो जुन मलाई लेखियो, यो जनवरी 6 मा हो। त्यसपछि यो मेरो यिनीहरूले म्यासेज हेरेनन्। त्यसपछि मैले एउटा लिङ्क पठाएँ। एउटा लिङ्क पठाइसकेपछि बाइचान्स यिनीहरूले कहिलेकाहीँ झुक्केर यसो टच गरिहाल्यो भने यिनीहरूको आइपी एड्रेस आउँछ र यिनीहरूलाई म त्यो आधारले पनि गर्छु भनेर मैले गरेको थिएँ। त्यही भएकोले गर्दाखेरि यो मेरो म्यासेज चाहिँ यिनीहरूले खोलेर हेर्न भ्याएका रहेछन्। त्यस्तै यसमा चाहिँ इन्दिरा त्रिपाठीजीको पनि म्यासेज छ। उहाँले अब म सबैको म व्यक्तिगत जान्न। अब त्यस्तै यहाँनिर अब इनबक्समा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ को कोले योसँग सम्पर्क गर्यो, यो सिधा कुरा भन्नेसँग तपाईँहरूलाई देखाउँछु म। अब हेर्नुहोला, यी व्यक्तिहरूले चाहिँ योसँग यो नक्कली सिधा कुरा अथवा भनौँ यो व्यक्तिसँग सम्पर्कको प्रयास गरे।
यी मान्छेहरूले। तपाईँहरूलाई म देखाउँछु, यहाँ देख्दै हुनुहुन्छ यी नामहरू। यी चाहिँ सम्पर्कमा आएका हुन् र खाँटी कुरो यहीँभित्र छ र त्यसको चाहिँ मैले भिडियो पनि लिएको छु, किनभने केही कारणवश यिनीहरूले आक्रमण गरेर यो बन्द गराउन सफल भयो भने पनि यो मैले एउटा दशी प्रमाणको रूपमा राख्न मैले सफल भएँ। यो तपाईँले देख्न सक्नुहुन्छ। यो विभिन्न व्यक्तिहरू जसले चाहिँ यो यसले सम्पर्क गरेको अथवा यसले सम्पर्क गर्न खोजेको, त्यस्ता किसिमका मैले यहाँ तपाईँहरूलाई देखाएँ। म एउटा कुरा देखाउँछु तपाईँलाई। यसमा चाहिँ अब हाम्रो पासा यो चाहिँ रहेछ नोभेम्बर 6मा सिधा कुराले एउटा मेसेज पठाएको रहेछ। यसमा चाहिँ म हेरौँ क्लिक गरेर के रहेछ। यो चाहिँ पासाले पास, ओके सरी। त्यसपछि अब म अरूतिर जाउँ। अब हेर्नुहोस् यहाँ विभिन्न अब म्यासेजहरू छन्। अब यसमा चाहिँ रामनाथ थापा, रिजन श्रेष्ठ, राजु सैयद भन्नेलाई अघि त्यहाँ पनि गरेको छ। उहाँले चाहिँ एउटा म्यासेज पठाउनु भएको रहेछ राजु सैयद भनेर। अनि यसलाई चाहिँ तिमी पनि दलाल त हो नि राजी भाइ, उहाँले चाहिँ धन्यवाद दाई भन्नुभएको रहेछ। म चिन्दिनँ राजु सैयदको हुनुहुन्छ। उहाँले यो म्यासेज गर्नुभयो र त्यसले तिमी पनि त दलाल हो नि राजी भाइ गर्नुभयो। यो अब कुन यसमा यताउति गरियो ओरियो। अनि त्यसपछि अब अरू कुराहरू भनेको चाहिँ अब म तपाईँहरूलाई देखाउँछु। अब धेरै छन् यसमा, यावत यी कुराहरू छन्। यो सबै दशी प्रमाण हो। यो प्रमाण लिएर म एकैछिनमा ती व्यक्तिहरूको नाम म तपाईँहरूलाई नै देखाउँछु। तिनीहरूको नाम तपाईँलाई यहाँनिर म हेर्नुहोस्, एड्रेस बुक छ। यो बुकमा तिनीहरूको नाम अटोमेटिक तिनीहरूले हालेका छन् यो एड्रेस बुकमा एकैछिन। अनि त्यसपछि म अरू नामहरू देखाउँछु। र अब म तपाईँहरूलाई चाहिँ एकैचोटि केमा लान्छु भने राति पनि धेरै भयो, म यो जान्न। मेरो अबको माग भनेको यी दुईटा व्यक्तिहरू एनआरएन एनसिसी अफ युएसए को दुईटा एकदमै जिम्मेवार पदमा पदासीन छन्। मैले यो कुराहरू पहिला सबै सामु छर्लङ्ग पारिदिन्छु र यो कुराहरू चाहिँ म एनआरएन एनसिसीलाई गर्छु र आइसिसीलाई पनि बोधार्थ दिन्छु। किनभने व्यक्तिले गरेको गल्तीलाई संस्थाले पनि रिफ्लेक्ट गर्न सक्छ। त्यही भएकोले यस्ता व्यक्तिहरू यो संस्थामा हुनु हुँदैन, माफ गर्नुहोला। अनि त्यसपछि यिनीहरूले कहिले कहिले यो कुन कुन ठाउँबाट यो लगइन गरे होइन, तपाईँहरूलाई भनौँ, यो हेर्नुहोस् एकाउन्ट एक्टिभिटी कहाँ कहाँबाट खोले, अब यहाँबाट आउन थाल्यो, हेर्नुहोस् है। अब तपाईँहरूलाई देखाइहालौँ, आइपी एड्रेस आउन थाल्यो, देख्नुभयो कहाँ कहाँबाट यिनीहरूले यो फेसबुकहरू खोले, कुन फोन युज गरे, कहाँबाट गरे, के गरे, त्यो सबै आउँछ र कसको फोन हो त्यो पनि आउँछ। ल हेर्नुहोस्, सबै छन् यहाँ, तपाईँहरूलाई म देखाउँदैछु आइपी एड्रेसहरू। र अब म तपाईँहरूलाई आइपी एड्रेस हेर्नुहोस्, यिनीहरूले 29 तारिकको दिन सेप्टेम्बर 29, 2019मा यिनीहरूको ठुलो सञ्जाल छ। यसमा एटलिस्ट पनि 4-5 जना व्यक्ति चाहिँ प्रत्यक्ष एउटा गिरोह संलग्न छ। यिनीहरू काठमाडौँमा लगइन गरे। काठमाडौँको कहाँ गरे भन्दाखेरि होटल टिबेटबाट। म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस् है, यिनीहरूको बसाइ चाहिँ होटल टिबेटमा भएको थियो रहेछ त्यतिखेर। एकैछिन पर्खनुहोस् है। ल हेर्नुहोस्, ऱ्याडिसन होटल त्रिसारा त्यहाँनिर भयो, होटल टिबेट। होटल टिबेटमा चाहिँ यिनीहरूको एउटा मान्छे चाहिँ त्यस दिन त्यहाँ थियो। कहिले थियो भन्नुहुन्छ भने म तपाईँलाई देखाउँछु। सेप्टेम्बर 29 तारिक 2019मा। ल मैले तपाईँहरूलाई आइपी एड्रेस देखाइदिन थालेँ है। अब तपाईँहरूले पनि यो आइपी एड्रेस गर्नुभयो भने देखाउँछ। 9:58 लगइन गर्यो, अनि त्यसपछि 3 मिनटमा लगआउट गर्यो, त्यसपछि 10 3मा गरेपछि 10 मिनटमा यो सूचना पठाइयो र यो 151 100, माफ गर्नु होला एकैछिन है, म यसलाई कपी पेस्ट गर्छु।
ल हेर्नुहोस्, 10 मिनटमा यसको जानकारी दियो। अनि ल अब हेर्नुहोस्, यो ठाउँको मान्छेले गर्यो। अब यो आइपी एड्रेस कहाँको हो तपाईँहरूलाई छर्लङ्गै हुन्छ। हेर्नुहोस्, यो व्यक्ति चाहिँ टसन मेरील्यान्डमा बस्छ। अब म धेरै चाहिँ म जुम गर्दिनँ, किनभने त्यो घरमा अरू व्यक्तिहरू पनि बस्न सक्छन् होला। त्यही भएकोले गर्दाखेरि म तपाईँहरूलाई यहाँ देखाउँदैछु। हेर्नुहोस् है, ल हेर्नुहोस्, देख्नुभयो? ल निश्चित यो ठाउँबाट यो व्यक्तिले लगइन गर्यो र यो व्यक्तिले केबाट लगइन गर्यो त्यो कुराहरू पनि हामीले हेर्न मिल्छ। हेर्नुहोस्, अब यो तपाईँहरूलाई म देखाइहाल्यौँ बाल्टिमोर, त्यही पनि यो इस्ट बाल्टिमोर भराइजनको, त्यहाँनिर भराइजनको जुन के भन्छ भराइजन फेयर्स भनौँ न, त्यो इन्टरनेट सर्भिस चाहिँ त्यो घरमा, यो घरमा गरिन्छ, यो मान्छेको घरमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, देखिहाल्नुभयो टसन मेरील्यान्ड। त्यस्तै अब यो कहिले फोनबाट चलाइएको छ, कहिले मोबाइल फोनबाट चलाइएको छ, जुन तपाईँहरूलाई म यहाँ देखाउँ। अनि यिनीहरूले चाहिँ अहिले यो फोन चाहिँ उठ्दैन, मैले धेरै ट्राई गरेँ। यो फोन नम्बरबाट चाहिँ यो पेज भेरिफाइड गरेका रहेछन्। बाइचान्स फेसबुकले चाहिँ यसलाई अल्झाउन सक्यो भने चाहिँ अथवा केही गर्यो भने चाहिँ यिनीहरूले चाहिँ यो गरेका रहेछन्। तर यिनीहरूले यो फोन चाहिँ उता मान्छेलाई भ्रम नपरोस् भनेर फ्लोरिडाको फोन राखिएको रहेछ। ल हेर्नुहोस्, अनि यो व्यक्तिले चाहिँ आइफोन 11 प्रो म्याक्स चलाएको थियो। हेर्नुहोस् है, कहिले फिलाडेल्फिया जाँदो रहेछ। अब फिलाडेल्फियामा यसको जागिर होला कि के हो। अब सुरुमा यसले आइफोन 8 चलाउँदो रहेछ, त्यसपछि आइफोन 10बाट लगइन गर्यो, अनि त्यसपछि चाहिँ पछिल्लो बाजी आइफोन 11 पनि प्रो म्याक्स चलाएको छ। धेरैजसो चाहिँ बाल्टिमोर एरियामा। त्यसपछि म देखाउँ अरू तपाईँहरूलाई। एकैछिन धैर्य गरिदिनु होला, म अरू कुराहरू पनि निकाल्दैछु। अब अर्कोमा एकजना नरेन्द्र भाट भन्ने मान्छेलाई एउटा मेसेज गरिएको हुन्छ यहाँनिर, नमस्कार सर, सब बर्बाद गरे यो पालि पनि त्यही मान्छेहरूले। हो सर, यो हरिबोल भन्ने मान्छे एक नम्बरको दलाली हो। हजुर, यो सब हरिबोलको करामत हो भनेर यसरी मेसेज गरेर कसैलाई गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब यो आइपी एड्रेसबाटै गरिएको हुन्छ है। यसरी फोटो गनगने थापाका दलालहरू साथ लिएर फोटो खिच्न व्यस्त छन्। यिनै दलालहरू हुन् कङ्ग्रेसका उम्मेदवारहरूलाई आइसिसीमा हराउने अन्तर्घात गर्ने। यस्ता अन्तर्घातीहरू जनसम्पर्क समितिको निर्वाचनमा उम्मेदवार र भोटर बन्न आए भने यिनीहरूलाई कालो मोसो र जुत्ताको माला भिराउन तयार हौ साथीहरू। बिस्ने हरिबोल प्रमोदेहरूलाई कालो मोसो दल्न सकेन भने जनसम्पर्क समितिको मूल्य मान्यता केही रहन्न। अब यसरी आइपी एड्रेस आउँछ। अनि यिनीहरूले के बिर्से भने, यिनीहरूलाई के कुरा चाहिँ थाहा भएन भने प्रत्येक कुराहरूको चाहिँ आइपी एड्रेस यसरी आउँछ भनेर। ल हेर्नुहोस्, जुन दिन मलाई गरियो, मलाई यो आइपी एड्रेसबाट गरिएको रहेछ। अब यो हेर्नुहोस् ल, यो चाहिँ अब उहाँ महोदयले चाहिँ एटिएनटीको फोन चलाउनु हुँदो रहेछ। हेर्नुहोस् है, अब यो ल हेर्नुहोस्, ल हेर्नुहोस् त, कहाँको हुनुहुन्छ उहाँ फेरि मेरील्यान्ड गाइथर्सबर्गको नम्बर रहेछ। उहाँको त्यो जुन कोड हुन्छ त्यो छ। अहिले अब सायद के भयो, यो म्यापिङ गरेन, नभए एक्ज्याक्ट म्यापिङ त्यही ठाउँको आउँथ्यो। एकछिन है म ल हेर्नुहोस्, अनि हेर्नुहोस् कुन फोन चलाएको छ, आइफोन 11.2.6 को भर्सन चलाएको छ। हेर्नुहोस् के साइट खोलेको छ उसले, मोजिला आइफोन सिपियु आइफोन, हेर्नुहोस् म्याकओएस एक्स होइन, एप्पल यीबाट। यो भनेको मतलब यो सबै यो यस्ता कुराहरू मेटेर पनि मेटिँदैन क्या यो कुराहरू चाहिँ। अब प्रमाण छोड्दै गए, अपराधीले प्रमाण छोड्ने भनेको यी यस्तै कुराहरू हो। अनि ए देखिहाल्नुभयो आइपी एड्रेस। अब आइपी एड्रेसले अब इङ्गित गर्यो। अब म तपाईँहरूलाई अब एउटा भिडियो देखाउन, अरू कुराहरू म भन्नुभन्दा अगाडि अब म एउटा त्यस्तै अब जान्छु म यहाँनिर। अब म अन गरेँ, यसमा चाहिँ अब गरिएको हुन्छ यसरी। ल हेर्नुहोस्, कल भएको छ अक्टोबर 10 मा, मिस कल भएको छ, खै भएन भनेर सोधिएको छ। दुईटा च्यानल युज गरेको छ उता पनि। अब यहाँ लेखियो, ए प्रभु थापा, तिम्रो एकीकृत कम्युनिस्ट पार्टीबाट निष्कासित मपाई खुलित अध्यक्ष, तिमीलाई लाज लाग्दैन आफू खुसी, यो गरियो। यो मेसेज अब त्यसपछि मेसेज पठाइयो, पठाएपछि थम्सअप गरियो अर्को व्यक्ति। अब एकैछिनमा त्यो व्यक्तिको बारेमा पनि म जानकारी दिन्छु। त्यसपछि फेरि त्यसलाई चाहिँ अलिकति यसमा मिलाइयो, बिओडीमा जितेर देखाऊ, यसमा केही एडिट गरियो कुराहरू। ल हेर्नुहोस् त, अनि एडिट गरिसकेपछि यो तलको चाहिँ त्यो यो तलको हालत छिटो भनियो। त्यसपछि अनि मलाई स्क्रिनसट पठाऊ भनियो, त्यो स्क्रिनसट पठाइयो हाल्ने मान्छेले। अब स्क्रिनसट परेपछि यो फेरि यसमा गरियो। अब त्यो यो कुरा अब यसको एन्सर चाहियो गुरु भन्यो। त्यसपछि प्रभु थापाले जब त्यो पढ्नुभयो अनि उहाँले एउटा स्ट्याटस लेख्नुभयो, ए डाक्टर पौडेलका गोठालो, यो मेरो र मेरो सङ्गठनका साथीको बारेमा तँलाई कुरा गर्ने अधिकार छैन, तँ जस्तोलाई धम्की र फटालाई मलाई समथिङ भनेर उहाँले लेख्दै हुनुहुन्छ। त्यो मैले गरेँ होइन, कस्तो हो भने त्यसपछि ल हेर्नुहोस्, यसको एन्सर चाहियो गुरु भनियो। अनि मेसेन्जर युजर मिस्ड कल भनियो, दाई प्लिज भनियो, फेरि फोन गरियो, यसले यसको एन्सर भनेर दियो, चाहियो छिटो भनेर, किनभने गर्नुपर्ने छ। त्यसपछि त्यो एन्सरहरू त्यो अघि तपाईँलाई मैले देखाइहालेँ। त्यसपछि यहाँ के लेखिएको छ भने अलिकति म भन्छु। ल त्यो स्क्रिनसट गरेर पठाइयो। अनि त्यसपछि अमेरिकी नामो जड्या गोविन्द कुमार श्रेष्ठको प्लेन भाडा भनेपछि यहाँ गोविन्द श्रेष्ठ हरिबोल भट्टराईलाई चाहिँ जोड्ने काम गरिएको छ। त्यसपछि यहाँ हेर्नुहोस्, एनआरएन सल्लाहकार तथा कुमार पन्तको अमेरिका, फेरि यसलाई अलिकति एडिट गरियो, एडिट गरिएर पठाइयो। जुन पठाएका कुराहरू त त्यहीँ छन्। एनआरएन सल्लाहकार तथा अनि त्यो पठायो, दाई नमस्कार भन्दै आइन् एउटी काठमाडौँबाट। यी कुराहरू यहाँ फेरि आयो। यो यसको चाहिँ म दसी प्रमाणमा एकैछिनमा देखाउँछु। त्यसमा चाहिँ फोटो आउँदैन, त्यही फोटो नआउने भएर मैले यो भिडियो बनाएको त्यतिखेर। त्यसपछि केटी काण्ड जस्तो कुराहरू ल्याइएर श्रीमान श्रीमतीमा भाँड भैलो आओस्, यो चाहिँ केटीमा लिप्त हो भन्ने किसिमको कुराहरू देखाउन खोजियो। त्यसपछि नरेन्द्र भाट भन्ने मान्छेलाई यसरी म्यासेज गरेर गरियो। त्यसो त्यही भन्यो, नमस्कार सर, उहाँले सिधा कुरा, यही नक्कली सिधा कुरालाई म्यासेज गर्नुभयो। अब उहाँहरूको म्यासेज पहिल्यैदेखि थियो होला। त्यसपछि हो सर, यो हरिबोल भन्ने मान्छे एक नम्बरको दलाली हो, हजुर यो सब हरिबोलको करामत हो भनियो उहाँले। ल हेर्दै हेर्दै हुनुहुन्छ तपाईँहरू। अनि त्यसपछि त्योलाई फेरि हेर्नुहोस् होइन। त्यसपछि ल हेर्नुहोस् त, यहाँ बिस्तारै पर्दाफास हुँदै भनियो। अब उहाँलाई चाहिँ अब बिस्तारै पर्दाफास, के को पर्दाफास गर्ने हो त्यो चाहिँ अब गर्ने। दाइ नमस्कार, उहाँले फेरि लेख्नुभयो यो केटीहरूको युएसबाट आएको 6 जनाले सिंहको कोठामा लगेर बलात्कार गरे भनेर एउटा कथा रचियो। अब यो कथा कहाँबाट हो यसको जवाफदेही उहीँ हुनुहुन्छ। ल यो कथा फेरि यसलाई अलिकति एडिट गरियो। एडिट गरिएपछि त्यसपछि यहाँ अर्को आयो। यसमा चाहिँ प्रदीप थापा परियारको गरिएको रहेछ। यसमा चाहिँ शैलेश श्रेष्ठलाई षड्यन्त्रकारीहरूले जहिले पनि हल्ला गरेर काम गर्दैन प्रदीपजी, अँध्यारोमा यस्ता खेल खेल्न बानी परेका भनेको रहेछ। त्यो स्क्रिनसट गरिएको रहेछ। अब त्यो के को लागि गरियो त्यसको मैले अब धेरै विस्तृतमा गएको छैन, तर भएभरका कुराहरू सबै दसी प्रमाणहरू मसँग सुरक्षित छन्, सबै आइपी एड्रेससहित। अब यहाँ एउटा म एकैछिन रोकेँ।
के भन्यो अनि केही भनेन पछि त्यसपछि यहाँ एउटा क्वेसन सोधियो, पख्नुहोस् एकैछिन पख्नुहोस् है। यही कुराहरू भयो होइन। त्यसपछि त्यो एउटा स्क्रिनसटलाई लिएर छ, उहाँले लेख्नुभयो केही भनेन पछि गइहाल्यो, गौरी खुब खुवाउँछ कि क्या हो, गौरीले पुरै बुकिङवाला केटीहरू ल्याएर सबैको नजरमा आकर्षण गरेको थियो, केटीहरू चाहिँ जहाँ पाएछ ठमेलतिर कि जस्तो, यस्ता किसिमका अब विभिन्न कुराहरू लेखियो, जसबाट चाहिँ श्रीमान श्रीमतीहरू बीच भाँड भैलो होस् भन्ने किसिमको कुरा भयो। ल हेर्नुहोस् है, म यहाँनिर पख्नुहोस् है। अनि त्यसपछि केटी केही भनेन भने पछि गइहाल्यो भने, अनि त्यसपछि यहाँ फेरि त्यो हालेका कुराहरूको स्क्रिनसट, त्यहाँका फोटोहरूको, प्लिज सर पाउन है, अनि मैले जानेको छु कतारमा। फेरि यहाँ नरेन्द्र भाटले के भन्नुभयो भने सरलाई कतारबाट पनि धोका भएको छ। अब यो त ज्यान जाने कुरो हो क्या। अब यहाँ सुन्नुहोस् है, नाम चाहिँ हामी प्रुफसहित तपाईँलाई उपलब्ध गराउँछौँ, हाम्री सिधा कुरा दूतले चाँडै नै पठाउँदैछ कतारबाट भनेको छ। यहाँ नरेन्द्र भाटमाथि पनि एक किसिमको कसैलाई उजुरी गर्ने नियत देखिएको छ। प्लिज सर पाउन है, अनि मैले जानेको छु कतारमा के गर्नुपर्छ त्यस्तालाई, thanks a lot sir भनेको छ। भनेपछि अब हारेको मान्छेलाई विभिन्न कुराहरू लाएर रन्थन्याएर यसमा चाहिँ गर्ने गरेको देखियो। त्यसपछि म एकैछिन यो अन गरेँ। यो मैले त्यहाँ भएको फोटोहरूलाई चाहिँ गरेको हो। अनि त्यसपछि फेरि हाम्रो यहाँ के लेखियो भने हाम्रो कतार संवाददाताले दिएको जानकारी अनुसार, म एकैछिन रोकेँ यसलाई, दिएको जानकारी अनुसार कुमार पन्त र गौरी जोशीले प्रवीण गुरुङलाई $30,000 फिक्स गरेको र प्रवीणले अरू केटाहरूलाई नबाँडेपछि केटाहरू प्रवीणप्रति रुष्ट छन् भन्ने खबर आएको छ भन्यो। यो चाहिँ 11/4/19 12:34 बिहानको समयमा यी कुराहरू लेखियो। यो प्रवीण गुरुङलाई चाहिँ अब एक किसिमको पुटाउने नियत देखियो, अथवा प्रवीणलाई चाहिँ अब प्रवीण गुरुङ भन्ने मान्छेलाई चाहिँ अब उहाँको स्थिति नै अप्ठ्यारोमा पारियो। अब यो कुरा त अब लेखिसकेपछि अब यो कुरो चाहिँ फेरि योबाट चाहिँ सिधा कुराको नामबाट चाहिँ नरेन्द्र भाटलाई पठाइयो। अनि त्यसपछि के छ सिधा भाइ भनेर एकचोटि फेरि भन्यो 11/4/19 2:19 you missed the call भनेपछि उता अर्को पक्षले यो कल गर्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि एउटा कुरा थाहा भयो भनेर भनिएको छ यहाँ। यो चाहिँ एउटा कुरा थाहा भयो चाहिँ 11/4/19 9:56 हो। त्यसपछि एउटा कुरो थाहा भयो भन्ने साथ त्यसपछि 9:35 अब त्यसपछि रिप्लाई भएको छैन। त्यसपछि जब मैले नियन्त्रणमा आयो, मैले चिनेको व्यक्ति, त्यही भएर मैले के छ दाजै, I am a hacker, this is now under my control भन्ने साथ तुरुन्तका तुरुन्त विदिन 2 मिनट्स यसलाई ब्लक गरियो। यो कुरालाई चाहिँ तुरुन्तका तुरुन्तै ब्लक गरियो। यहाँ देख्नुभयो तपाईँहरूले, किनभने त्यतिखेर अब यो सबै गयो भन्ने भइहाल्यो। यसमा चाहिँ आरसी भनेको हल्कारा हो समथिङ, अब यस्तै किसिमका चरित्र हत्या, व्यक्ति हत्या, यसलाई चिठी खोलेर हेर्ने अधिकार कसले दियो, यी कुराहरू हालियो। अब एकैछिन है, यस्ता गाली गलौज, यस्ता व्यक्ति हत्या, चरित्र, व्यक्तिको चरित्र हत्यामा एकदमै सबै किसिमले लाग्यो। साथीभाइ इष्टमित्रहरूलाई एकले अर्कालाई हिलो छ्यापाछ्याप। म अब तपाईँहरूलाई फेरि देखाउँछु म एकचोटि। अब यी आइपी एड्रेसहरू यो कहाँ कहाँबाट लगइन गरेको, के के गरेको सबै सुरक्षित छ यसमा चाहिँ, यो सबै छ। र त्यसपछि म तपाईँहरूलाई यो एकचोटि फेरि यो म्यासेजमा देखाउँछु, इनबक्समा भएको। ल हेर्नुहोस्, अहिले भएका कुराहरू जति पनि छन् त्यो तस्बिर चाहिँ आउँदैन रहेछ यसमा, तस्बिर चाहिँ तस्बिर सेक्सनमा गएर बस्दो रहेछ। म तपाईँलाई फेरि देखाउँछु यहाँनिर।
ल हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस्, म कुराकानी यहाँबाट देख्छु। यो चाहिँ सेप्टेम्बर 29बाट, ए सरी माफ गर्नु होला, यो लगइन गरेको इन्फर्मेसन भयो। ल यो संवाद यहाँनिर चाहिँ यो टेक्स्ट म्यासेजको रूपमा आएको छ, को बजे कति बजे भनेर। यो चाहिँ this is now under my control, यो मैले लेखेको, I'm a hacker यो मेरो साथीले लेखेको, त्यो जब मलाई आइसकेपछि के छ त आज यो मैले लेखेको। एउटा कुरा थाहा भयो, यो अघिका जति पनि कुराहरू पढिए त्यसको चाहिँ अब यो स्क्रिप्ट हो, यहाँनिर तपाईँहरूलाई देखाउँ म। सिधा कुराले गरेको छ, सर भनेको छ, त्यसपछि you call message, अनि त्यसपछि कल कुराकानी भएको छ, कति बजेर कति मिनट, कुन तारिक कति बजे राति, त्यसपछि खै भएन भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, त्यो अघि जुन प्रभु थापामाथिको छ त्यो बनाएर पठाइयो, त्यसपछि ठिक छ भन्यो, अनि त्यसपछि फेरि के भन्यो भने यो तलको हालत त छिटो यसरी गरियो, अनि मलाई स्क्रिनसट पठाऊ भन्यो, त्यसपछि स्क्रिनसट पठाइयो, अनि एउटा एट्याचमेन्ट पठाइयो यहाँ भएका कुराहरू, यसको एन्सर चाहियो गुरु भनेको छ, किनभने त्यो एन्सर चाहिँ प्रभुले काउन्टर दिएर डाक्टर पौडेलका समथिङ लेखिसकेपछि, अनि messenger user missed your call होइन दाई प्लिज फेरि कल गरेर छिटो त्यसको एन्सर दिउँ भन्न खोजिएको छ। त्यसपछि थम्सअप गरिएको छ, यसको एन्सर चाहियो फेरि भनिएको छ। 16 तारिक अक्टोबर 16को घटना हो 2019को। अनि कुमार सन्त यी ती अघिका जुन कुराहरू छन् जुन पोस्ट गरिएको छ यो चाहिँ अब लेखाउँदै पठाइयो होइन। त्यसपछि हरिबोल भण्डारीको नामदेखि लिएर भयभरका अब यसमा चाहिँ एकजना नामुद जडिया, टेक्सासको नामुद जडिया भनेर गोविन्द कुमार श्रेष्ठको नाम पनि यहाँ लेखिएको छ, उल्लेख गरिएको छ। 100 शत्रु 100 मित्र आफूभित्रै हुन्छन्। त्यसपछि यो अघिका जुन कथाहरू छन् ती आएको यी कुराहरू पठाइएको छ। त्यसपछि त्यो कतार संवाददाता हेर्नुहोस् त, यो प्रवीण गुरुङ भन्नेको चाहिँ जीवधनको रक्षा होस्, यसमा चाहिँ म त्यही भन्छु, किनभने उहाँलाई केही नहोस्। यस्ता किसिमका कुराहरू लेखिसकेपछि यो मैले तपाईँहरूलाई यो पनि देखाएँ। अनि मैले त्यो आइपी एड्रेसको डिटेल गरिसकेँ र म तपाईँहरूलाई अब म यो एड्रेस बुक ल हेर्नुहोस्, ल हेर्नुहोस् को हुनुहुँदो रहेछ अर्को व्यक्ति, तपाईँहरूले देखिहाल्नुभयो। र यो सबै लेखेको गर्ने चाहिँ पोस्ट गर्ने चाहिँ व्यक्ति उहाँ हुनुहुन्छ। तपाईँहरूले देख्नुभयो होइन कसले पोस्ट गर्दो रहेछ। अब यो मान्छे भनेको चाहिँ अहिले अमेरिकाको सल्लाहकार छ। देखाउनु पर्ने कुराहरू धेरै छन्, गोप्य कुराहरू पनि धेरै छन्। म यहाँ धेरै मान्छेहरूको अरू अरू गोप्य कुराहरू छन्। म उहाँहरूसँग मेरो कुनै रिस राग दोष केही छैन, तर यति हो, जब मलाई त्यो गरियो, त्यो त्यस्ता किसिमका लेखियो, त्यसपछि मेरो मन मानेन र यो अगाडिबाट कसैले मलाई प्रहार गर्छ भने हिज ओके, उहाँलाई स्वागत छ कन्स्ट्रक्टिभ क्रिटिसिजमको लागि, तर पछिबाट यस्तो प्रहार गर्नेहरूलाई चाहिँ मैले यो एक किसिमको नजिर बसोस्। कुनै पनि यस्ता कुराहरू लुकेर लुक्ने कुरा होइन, यस्ता कुराहरू लुकेर लुक्न सक्दैन। म यी सारा कुराहरू म भोलिको दिनमा म एनआरएन एनसिसीलाई उहाँहरूलाई कारबाही गर्न कि राजीनामा गर्नु पर्यो कि बर्खास्त गर्नु पर्यो। यस्ता मान्छेहरूले यस्ता किसिमका कुराहरू लेखेर सम्पूर्ण कुराहरू गरिसकेको अवस्थामा यिनीहरू नैतिकता छ भने यिनीहरूले यो पदमा बसिरहनु कुरै कुरा छैन। म यिनीहरूको एउटै कुरा छ, म अब मैले गर्नुपर्ने यिनीहरूलाई नङ्ग्याइसकेँ, मैले नाङ्गे झार पारेँ। म किन गर्छु भने भोलिको दिनमा एउटा यो नजिर बसोस् र सबैको मुटु काँपोस्, चाहे त्यो मेरो बाउ नै किन नहोस्, चाहे त्यो मेरो दाजुभाइ दिदीबहिनी नै किन नहोस्, कसैले गल्ती गर्छ केही गर्छ र कसैमाथि प्रहार गर्छ भने तपाईँहरू कसै पनि कोही मान्छेहरू पनि यसरी तपाईँहरू सहेर नबस्नुहोस्। म भोलि तपाईँहरू पनि आवाज उठाइदिनुहोस्। तपाईँहरू धेरैभन्दा धेरै मान्छेहरू यस्ता मान्छेहरूबाट पीडित हुनुहुन्छ। म एउटै कुरा के भन्छु भने भोलिका दिनमा नक्कली कुरा लिएर फाटो ल्याइदिने र विभिन्न किसिमका कुराहरू गर्ने काम कसैले पनि गर्नुभन्दा अगाडि 10 चोटि सोचोस्, त्यसले 10 चोटि सोचोस्। र अर्को कुरा, तिमीहरूले यो गरेर केही छैन, भोलिका दिनमा तिमीहरूले चुला चौका गरेर तिमीहरूका छोराछोरीहरू हुर्काउनुपर्छ। सम्झी, त्यति लेखेको भरमा मैले कति मानसिक यातना पाएँ। अगाडिबाट भन्थिस् भने म तँलाई अगाडिबाटै जवाब दिन्थेँ, तर लुकेर प्रहार गर्दाखेरि मेरा परिवारले मेरा परिवारका अरू सदस्यहरूलाई त्यो मेरो बारेमा लेख्दा र अरू परिवारको गर्दाखेरि कति मानसिक तनाव भयो, कति मान्छे डिप्रेसनमा गएका छन्, यी कुराले गर्दाखेरि कति आत्महत्या गर्न पनि सोचेका छन्। त्यो कुरा याद राख तिमीहरूले। तिमीहरूको कारणले गर्दाखेरि धेरैका परिवारहरू भाँडिन सक्छन्, धेरै मान्छेहरू मृत्युका मुखमा पुग्न सक्छन्। मेरो एउटै मात्रै माग हो, तुरुन्तै यो शिव मल्ल भन्ने सल्लाहकार र यो प्रवक्ता ओम भट्टराईलाई तुरुन्त बर्खास्त गर्न सकियोस्। यदि तिमीहरूसँग हिम्मत छ भने सबै म एनआरएन एनसिसी र यो कुरा आइसिसीसँग पनि जोडिएको छ। आइसिसीले यिनीहरूलाई कारबाही गर्नै पर्छ, एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ। र यिनीहरूले अबका दिनमा तिमीहरूलाई सजग भो। म तिमीहरूको छोराछोरी तिमीहरूको अरू हेरेर म अब कानुनी कारबाहीमा जान्न, तर अब जोरी खोज्न आइस भने म एक एक प्रमाण, त्योभन्दा पनि धेरै ठुला कुराहरू मसँग सुरक्षित छन्, म तिमीहरूलाई त्योभन्दा पनि नङ्ग्याउँछु। आजलाई यति नै। कृपया मैले मेरा कुराहरू यहाँ राखिसकेँ, मैले भन्ने कुराहरू भनिसकेँ। म जोबाट म पीडित थिएँ मैले त्यो गरेँ। भोलिका दिनमा अरू को को मान्छे छन् के छन् त्यसमा तपाईँहरू पनि लागि पर्नुहोस् र तपाईँहरू पीडित भएर कसैले प्रमाणसहित कसैले ल्याउनुहुन्छ भने त्यसलाई नाङ्गे झार पार्न सक्छु। र यदि यस्ता नक्कली आइडीहरू छन् भने कृपया त्यसको लिङ्क मलाई पठाउनुहोस्, त्यसको लिङ्क पठाउनुहोस्। म कसैको पनि व्यक्तिगत फेसबुकमा जान्न, म कसैको व्यक्तिगत फेसबुकमा छिर्दिनँ, तर यस्ता नक्कली मान्छेहरू छन् भने, यस्ता नक्कली किसिमका आइडीहरू छन् भने मलाई पठाउनुहोस्, म तिनीहरूलाई तपाईँहरूसँगै हातेमालो गरेर नकाबपोस गर्छु। कृपया मलाई तिनीहरूको लिङ्क पठाउनुहोस्। यो अतिमा चार भयो र धेरै मान्छेहरू, धेरैभन्दा धेरै मान्छे पीडित भइसकेको अवस्थामा मैले यो बाध्यताले यो को को छन्, यो जो जब म पीडित भएँ र यही सिधा कुरा भन्नेलाई मैले प्रहार गरेको हो। मलाई कसैसँग रिस राग केही पनि थिएन, त्यही कारणले मैले गरेको हो। प्लिज अबदेखि यस्ता कुराहरू कसै अहिले हेरिरहेका कोही मान्छे छन् र भोलि सेयर गरेका मान्छेहरूको छन् भने हजारपल्ट सोच तिमीहरूले यस्तो गर्नको लागि कसरी नाङ्गिन्छौ तिमीहरू, भोलि समाजका अगाडि कसरी मुख देखाउँछौ। म तिमीहरूलाई त्यही भन्छु। र मेरो निवेदन भोलि एनआरएन आइसिसीमा म पठाउँछु, एनआरएन आइसिसी र एनसिसीमा पठाउँछु। तपाईँहरू जिम्मेवार सदस्यहरू, यदि तपाईँहरू जिम्मेवारिता छ, पारदर्शिता छ भने निष्पक्ष गर्नुहोस्। यदि मलाई दोषी देख्नुहुन्छ भने म कुनै पनि कानुनको सजाय भोग्न तयार छु। यो मेरो खुल्ला च्यालेन्ज हो तपाईँहरूलाई। हस् त, कृपया अरू कुराहरू मलाई अब यस्तो उस्तो भनेर केही नसोध्नुहोस्। यदि तपाईँहरू पीडित हुनुहुन्छ भने तपाईँहरू पनि आवाज उठाउनुहोस्, त्यो कुरालाई लिएर सम्बन्धित ठाउँमा आउनुहोस्। म पनि ती मान्छेहरूलाई नङ्ग्याउन पछि पर्छु। फेरि पनि म प्रतिबद्धता जाहेर गर्दै अबका दिनमा यस्ता किसिमका गतिविधिहरू अन्त्य भएर जाउन्। अहिलेको आधुनिक दुनियाँमा कुनै पनि लुकेर लुकाउन सकिँदैन, छेकेर छेकाउन सकिँदैन। हस् त, शुभरात्रि। भोलिको दिनदेखि सबैमा सद्बुद्धि पलाओस्। नमस्कार।